नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। आफ्ना बा र श्रीमतीलाई मान पदवी दिएर सरकारले अलंकार पदकको नाकमा टीको पोतेको एमाले अध्यक्ष ओलीको टिप्पणी। पदक फिर्ता गर्न न्यायाधीशहरूलाई एमाले नेता नेम्वाङको सुझाव। अबको एक हप्ताभित्रमा प्रदेश नम्बर 1 र बागमती प्रदेश सरकार ढल्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। केही दिनमै संघीय सरकारमा सहभागी हुने भनाई। नेकपा एमाले विभाजनको असर कर्मचारीहरूमा पनि देखियो। नेपाल निजामती कर्मचारी संगठनका नाममा बने दुई समूह। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियारको प्रारम्भिक निष्कर्ष। भवन निर्माणदेखि औषधि खरिदसम्म 5 ठाउँमा अनियमितता भएको ठहर। र यमनको हुथी समूहले आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई दियो मृत्युदण्ड। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अलंकार पदकको नाकमा टीको पोतेको टिप्पणी गरेका छन्। सातौं संविधान दिवसका अवसरमा आइतबार एमाले गरेको कार्यक्रममा ओलीले संविधान दिवसका दिन शहीदका सन्तान आमा बाबुहरूले गर्व गर्न पाउनुपर्ने र घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने बताए। तर सरकारले कसैका बा त कसैका श्रीमतीलाई मान पदवी दिएको भन्दै उनले आक्रोश पोखे। सरकारले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती सीतालाई पनि पदक दिने निर्णय गरेको थियो। ओलीको भनाई यसैतर्फ लक्षित थियो। आफ्नो सरकार विरुद्ध खोइरो खन्ने पत्रकारलाई ठुल्ठुला पदक दिएको भन्दै उनले आक्रोश समेत पोखे। यो सबैका लागि लज्जाजनक भएको र यसको इतिहासले निर्मम मूल्याङ्कन गर्ने ओलीको भनाइ छ।
मौका प्रष्ट ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा अथवा संविधान मान्दैनौँ भन्ने कुरा यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। हरेकले नेपाली जनतामा सार्वभौम सत्ता रहेको नेपालको संविधान बिना शर्त स्वीकार गर्दै म यो शपथ ग्रहण गर्छु। कसैले ईश्वर साँची राखेर भनेका होलान्, कसैले देश र जनता साँची राखेर भनेका होलान्। हरेकले संविधानको शपथ खाएका छन्। अनि यस्तो दोहोरो नीति हुनु हुँदैन। एकातिर लाभका लागि संविधानको शपथ खाने, संविधानप्रतिको निष्ठा र वफादारिताको शपथ खाने, अरू भाषामा बोल्दा बुझ्दैनन् कि भनेर कहिले कहिले आफ्नै भाषामा शपथ खाने, ताकि आफ्नो आसपासका जनताले पनि बुझुन् भनेरै होला। आफ्नै भाषामा शपथ खानेसम्म पनि बेसरी चलो एकपल्ट जिद्दी, त्यसरी शपथ खाने एकातिर, अर्कातिर फेरि सधैँ मतभेद कायम छ भन्ने नक्कली कुरा हो।
एमाले अध्यक्ष ओलीले नयाँ संविधान बनेपछि राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने दिनको अन्त्य भएको बताए। नेपालको परिवर्तनका लागि अब हिंसा स्वीकार्य छैन भन्ने स्पष्ट पारेको पनि उनले बताए। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै उनले नेपालको संविधानको निष्ठा र वफादारिताका साथ शपथ खाई लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायमै छ भन्ने दोहोरो नीति जनतालाई धोका दिने कुरा मात्रै भएको उनको भनाइ छ। संविधान संशोधन गरी लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा संविधानको अनुसूचीमा राख्ने बेला सर्वसहमति भएको उल्लेख गर्दै उनले संविधानको आधारभूत प्रस्तावना मूल्य मान्यता सही छन् भन्ने कुरामा सर्वस्वीकार्यता भएको बताए।
मौका प्रष्ट 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने। यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको, कस्ता भोका जुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकाङ्क्षा, कस्तो अतृप्ति।
एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतप्रति लक्षित गर्दै संविधानको व्याख्याका नाममा संशोधन गरिएको आरोप लगाए। उनले संविधानमा स्पष्ट व्याख्या गरिएको कुरालाई उल्लङ्घन गरेर अर्को कुरा गर्नु व्याख्या नभई संशोधन भएको तर्क गरे। संविधान संशोधनको अधिकार संसदको 2/3 मात्रै भएको भन्दै ओलीले यस्तो काम अन्तैबाट हुनु खतरनाक भएको टिप्पणी गरे। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले सरकारले दिएको पदक फिर्ता गर्न न्यायाधीशहरूलाई आग्रह गरेका छन्। आइतबार सातौं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेम्वाङले प्रतिनिधि सभा विघटनलाई बदर गर्ने न्यायाधीशले सरकारबाट पदक पाएको भन्दै यो काम ठिक नभएको टिप्पणी गरेका हुन्। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारका विरुद्ध भूमिका खेल्ने तथा सर्वोच्च अदालतमा मुद्दा मामिलाको प्रक्रियामा जाने कानुन व्यवसायी र मुद्दाको फैसला गर्ने न्यायाधीशलाई पदक दिनुले आशंका उत्पन्न गरेको उनको भनाइ छ।
भन्न खोजेको र देखाउन खोजेको कुरा के छ त भन्दा, हाम्रो पार्टीको सरकारको विरुद्धमा, केपी ओलीको सरकारको विरुद्धमा मुद्दा लगाउने साथीहरूले मेडल पाउनु भएछ। भूमिका गर्ने कानुन व्यवसायी मित्रले मेडल पाउनु भएछ सँगै, र त्यसै अरू ढङ्गले भूमिका निर्वाह गर्नुहुनेहरूले सँगै मेडल पाउनुभएछ। र त्यसमा त्यो मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बस्नुभएका न्यायाधीशज्यूहरूले मेडल पाउनुभएछ। यसमा म यस्तै भएको हो भनेर म आरोप लाउँदिनँ, म टिप्पणी गर्दिनँ, म त्यस्तो कहिले पनि चाहन्न। तर मैले अघि नै भने नि।
उनले यदि आशंका निवारण गर्ने हो भने न्यायाधीशहरूलाई पदक अस्वीकार गर्न सुझाव दिए। सरकारले संविधान दिवसका अवसरमा 900 भन्दा बढीलाई विभिन्न मान पदवी, अलंकार र विभूषणबाट सम्मान गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतका 3 जना न्यायाधीश अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीले प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण र न्यायाधीश विशम्बर श्रेष्ठलाई उज्जवल कृतिमय राष्ट्रदीप पदक दिने निर्णय सरकारले गरेको छ। पाँचैजना न्यायाधीश प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई गर्न गठित संवैधानिक इजलासमा थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्रमा प्रदेश नम्बर 1 र बागमती प्रदेश सरकार ढल्ने दावी गरेका छन्। एक साताभित्रै यी दुई प्रदेशका सरकार ढलेर संघीय सरकारले पूर्णता पाउने बताएका हुन्। संविधान दिवसको अवसरमा पार्टीको कास्की जिल्ला कमिटीले आयोजना गरेको अन्तर्क्रिया तथा कार्यकर्ता भेटघाटमा नेपालले यस्तो बताएका हुन्। प्रदेश र संघका तीनवटा सरकारमा पार्टीको सम्मानजनक उपस्थिति हुने भएकाले कोही पनि नेता तथा कार्यकर्ता आत्तिनुपर्ने अवस्था नरहेको उनको भनाइ थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना भन्दा बढी पार्टीको नीति तथा कार्यक्रममा जोड दिएका नेपालले अब एकीकृत समाजवादी पार्टी जनताले माया गर्ने पार्टी हुने र सोही अनुसार जनतासँग व्यवहार र जनताको सेवा गर्न उनले कार्यकर्ताहरूलाई निर्देशन दिए। अध्यक्ष नेपालले ओली सरकारको पालामा भएका अरबौंका भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग पनि गरेका छन्। उनले वाइड बडी विमान खरिद गर्दाको भ्रष्टाचार आफ्नै अगाडि भएको दावी समेत गरे। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले 24 बुँदे अवधारणा पत्र सार्वजनिक गरेका छन्। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रममा शर्माले आफ्नो अवधारणा पत्र सार्वजनिक गरेका हुन्।
कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा लड्ने घोषणा गरेका शर्माले हिजो राजनैतिक परिवर्तन अब राजनीतिमा परिवर्तन नारासहितको अवधारणा पत्र सार्वजनिक गरेका हुन्। उनले आफ्नो पुस्तासँग 1, 2, 3 र 4 को प्रस्ताव समेत अघि सारेका छन्। 1, 2, 3, 4 को मतलब एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद भन्ने भएको उनको भनाइ छ। यसलाई व्यवहारमा अनुसरण गर्न सम्भव हुँदा त्यसले नेतृत्वमा आगमन र बहिर्गमनको भिन्न प्रणाली निर्माण हुने उनको दाबी छ। नेकपा एमाले विभाजनको असर कर्मचारीहरूमा पनि देखिएको छ। एमाले निकट नेपाल निजामती कर्मचारी संगठन पनि विभाजित भएको छ। माधव कुमार नेपाल निकट कर्मचारीहरूले संगठनका यसअघिका अध्यक्ष केदार देवकोटा सहितका पदाधिकारीलाई हटाएर नयाँ टिम घोषणा गरेको छ। अब नेपाल निजामती कर्मचारी संगठनका नाममा दुईवटा समूह बनेका छन्। आज दुवै समूहले छुट्टा छुट्टै स्थानमा कार्यक्रम समेत गरेका थिए। कार्यक्रममा केपी ओली निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटाले अधिवेशनको निर्णय गर्न लाग्दै गर्दा संगठनको माइनोट, बुक, छाप र लेटर प्याड चोरी भएको र अहिले पुलिसलाई छानबिनका लागि निवेदन दिएको बताए।
हिजोबाट हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्यालयबाट सङ्गठनको माइनट, झन्डा, लोगो चोरी भएको छ साथीहरू, चोरी भएको छ। अब कसले चोरो चाहिँ अब पुलिस अनुसन्धानबाट थाहा हुन्छ हैन, पुलिसमा उजुर गरेपछि त्यो हामी आधिकारिक रूपमा चाहिँ कारबाहीको लागि मुद्दा दर्ता गर्नेछौँ। र अब अहिले केही मान्छे चाहिँ गायब भएको कारणले गायब भएको साथीहरूलाई शङ्का गर्नुपर्नेछ। अब पुलिसले प्रमाणित गर्ने कुरालाई अहिले मैले नभनौँ हैन, अनुसन्धान सरकारी वकिलले अनुसन्धान गर्ने कुरा। केही मान्छेहरू गायब भएका छन् सङ्गठनबाट। त्यो गायब हुनेमा एकजना हाम्रो कर्मचारी सङ्गठनका महासचिव रेवन्त गौतम पनि सङ्गठनबाट गायब हुनुभएको छ।
त्यस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट अर्को पक्षले पनि कार्की बैंक्वेटमा पत्रकार सम्मेलन गर्दै संगठनको विधि पद्धति र नीति विपरीत गई पदमा रहेका व्यक्तिहरूले पदको दुरुपयोग गरेको दावी गरेको छ। पत्रकार सम्मेलनमा संगठन महासचिव शरण कुमार गुरुङले कुनै पार्टी र नेताको मतियार भई काम गरेको भन्दै संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा सहित 6 जना उपाध्यक्षलाई पदबाट हटाएको बताए।
मतियार भई कार्य गर्ने निम्न व्यक्तिहरूलाई नेपाल निजामती कर्मचारी सङ्गठनको विधान 2069 को नवौं संशोधन 2073 को दफा 26 को उपदफा दफा 26 बमोजिम देहायको पदाधिकारीहरूलाई पदबाट हटाइएको छ। 1 केदार प्रसाद देवकोटा, 2 वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला, 3 उपाध्यक्ष ललित बहादुर महर्जन, 4 उपाध्यक्ष रेणुका केसी, 5 उपाध्यक्ष रामचन्द्र जोशी, 6 उपाध्यक्ष नौतम पोखरेल, 7 उपाध्यक्ष भवानी दाहाल, 8 सहकोषाध्यक्ष गणेश आचार्य।
उनले संगठनलाई कर्मचारीहरूको आशा र भरोसाको केन्द्रका रूपमा विकास गर्दै लैजाने भन्दै यो कुनै राजनीतिक दलको भातृ संगठन नभएको स्पष्ट पारे। उनले संगठनलाई फुटाएर राजनीति गर्न चाहनेहरूबाट बचाउन आफूले काम गरिरहेको दावी गरे। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक निष्कर्ष निकालेको छ। उजुरीको खात लागेपछि आयोगले स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार गर्ने कार्यदेशसहित अनुगमन समिति गठन गरेको थियो। समितिले धरानमा पुगेर तयार पारेको प्रतिवेदन आयोगलाई बुझाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको भन्दै आयोगमा करिब 100वटा उजुरी परेका थिए। अत्याधिक उजुरी आएपछि आयोगले समग्रमा हेरेर स्याम्पल परीक्षण गर्नका लागि प्राविधिक सहितको टिमलाई त्यहाँ पठाएको थियो। आयोगको टोलीले कागजात अध्ययन गर्दा बीपी प्रतिष्ठानमा 5 ठाउँमा भ्रष्टाचार भएको देखाएको छ। भवन निर्माण, स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री खरिद, औषधि खरिद, नियुक्ति र प्रशासनिक काम कारबाहीमा समेत भ्रष्टाचार भएको आयोगको टोलीको ठहर छ। नेपालमा पछिल्लो 24 घण्टामा 734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,013 जनाको PCR र एन्टिजेन परीक्षण भएकोमा सो संख्यामा संक्रमण पुष्टि भएको हो।
आज देशभर 1413 जना संक्रमित निको भई डिस्चार्ज भएका छन् भने 12 जना संक्रमितको मृत्यु भएको छ। देशभर 24,313 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 21,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज कोरोना महामारीका बीच परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वज सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा आइतबार बसन्तपुर स्थित कुमारी यात्राको अवलोकन गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने इन्द्र जात्रा पर्वमा कुमारी यात्रा हेर्न राष्ट्रपति र प्रधानमन्त्री पुग्ने प्रचलन रहँदै आएको छ। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी समूहले आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई मृत्युदण्ड दिएको छ। 3 वर्ष पहिले हुथी समूहका सर्वोच्च राजनैतिक परिषदका प्रमुख सालेह अल सामदको हत्या प्रकरणमा संलग्न 9 जनालाई मृत्युदण्ड दिएको हो। राजधानी सानाको एक चोकमा गोली प्रहार गरी उनीहरूलाई मृत्युदण्ड दिएको हुथी समूहले जनाएको छ। हुथी समूहको एक अदालतले दोषी ठहर गरेका 16 जना मध्ये 9 जनालाई मृत्युदण्ड दिएको हो। हुथी अदालतले साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अन्य 7 जनालाई पनि मुद्दा चलाएको थियो भने उनीहरूलाई पनि हुथी अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। सन् 2018 को अप्रेलमा यमनको पश्चिमी प्रान्त हाडैडामा भएको हवाई हमलामा समातसहित अन्य 6 जनाको मृत्यु भएको थियो। साउदी अरबले उक्त हवाई हमला आफूले गरेको पुष्टि गरेको थियो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आफ्ना 12 श्रीमतीलाई मान पदवी दिएर सरकारले अलंकार पदकको नाकमा टीको पोतेको एमाले अध्यक्ष ओलीको टिप्पणी। पदक फिर्ता गर्न न्यायाधीशहरूलाई एमाले नेता नेम्वाङको सुझाव। अबको एक हप्ताभित्रमा प्रदेश नम्बर 1 र बागमती प्रदेश सरकार ढल्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। केही दिनमै संघीय सरकारमा सहभागी हुने भनाई। नेकपा एमाले विभाजनको असर कर्मचारीहरूमा पनि देखियो। नेपाल निजामती कर्मचारी संगठनका नाममा बने दुई समूह। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियारको प्रारम्भिक निष्कर्ष। भवन निर्माणदेखि औषधि खरिदसम्म 5 ठाउँमा अनियमितता भएको ठहर। र यमनको हुथी समूहले आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई दियो मृत्युदण्ड। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। भोलि बिहान अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।